नगरगमनको लागि विभिन्न समस्या भएका जनआन्दोलन, सशस्त्र सङ्घर्ष र प्रदेश प्राप्तिका लागि भएको आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता भएका सबैलाई विशेष स्मरण गर्दछु। घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै अपाङ्गता भएकाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। देशमा राजनैतिक परिवर्तनको लागि आन्दोलनको नेतृत्व गर्नुहुने अग्रजप्रति सम्मान व्यक्त गर्दै आन्दोलनमा सहभागी जनसमुदाय, नागरिक समाज, राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू एवं सबै क्षेत्र र वर्ग समुदायको योगदानको कदर गर्दछु। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको संवैधानिक मार्गदर्शन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सोच र समृद्ध नगर सुखी नगरवासीको दीर्घकालीन परिकल्पना पूरा गर्न ठुलीभेरी नगरपालिका स्थानीय सरकार प्रतिबद्ध छ। यसका लागि ठुलीभेरी नगरपालिकाको कार्य सम्पादनलाई थप प्रभावकारी बनाइएको छ। ठुलीभेरीको विकास र समृद्धिको तीव्र आकांक्षालाई सम्बोधन गर्न वर्तमान संरचना र कार्यप्रणालीमा क्रमशः गुणात्मक सुधार गर्दै लगिएको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्न र नीति अवलम्बन गरिएको छ। गुणस्तरीय शिक्षा, साक्षरता तथा जीवन उपयोगी सिप विकास, स्वास्थ्य तथा पोषण सुरक्षा, कृषि, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाइ, विपद व्यवस्थापन, न्याय निरूपण जस्ता विषयगत क्षेत्रहरूका यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गरेको छु। हामीले अघिल्लो नगरसभाबाट पारित गरेका नीति, कार्यक्रम तथा बजेटहरू केवल कागजमा सीमित रहेनन्। ती योजनाहरू व्यवहारमा रूपान्तरण हुँदै आज परिणाममुखी दिशामा अघि बढिरहेका छन्। सीमित स्रोत साधन भएकोले कठिनाई र विभिन्न चुनौतीहरूको सामना गर्दै पनि ठुलीभेरी नगरपालिकाले विकास र सेवा प्रवाहमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। यो उपलब्धि कुनै एक व्यक्तिको होइन, सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, सरकार र आम नगरवासीको साझा प्रयासको परिणाम हो। आज हामी फेरि एक महत्त्वपूर्ण मोडमा उभिएका छौँ। हाम्रो आगामी यात्रामा अझ स्पष्ट, सुदृढ र प्रभावकारी बनाउने निर्णय गर्ने प्रयास गर्नेछौँ। हामीले अब केवल योजना बनाउने होइन, जनताको घर दैलोमा पुग्ने शासन प्रणाली निर्माण गर्ने, समस्या सुन्ने होइन, समाधान दिने प्रणाली स्थापित गर्ने, विकासको अनुभूति जनताको जीवनमा प्रत्यक्ष देखिने बनाउने दिशातर्फ अघि बढ्नुपर्छ। ठुलीभेरी नगरपालिकाको संरचनामा ल्याएका कार्यक्रमहरू केवल कार्यक्रम होइनन्, यी हाम्रो प्रतिबद्धता हुन्। जनताको आवाज प्रत्यक्ष सुन्ने, उनीहरूको पीडा बुझ्ने र समाधान दिने दृढ सङ्कल्पका प्रतीक हुन्। जनतासँग मेरो कार्यक्रमले हरेक टोल, बस्ती र नागरिकको समस्याले प्रत्यक्ष रूपमा सम्बोधन गर्दै सरकार र जनताबीचको दूरी घटाएको छ र यस्तै महिलासँग उपेन्द्र कार्यक्रमले महिलाहरूको सशक्तिकरण, अधिकार र सहभागितालाई व्यवहारमा सुनिश्चित गर्ने काम गरिएको छ। त्यसैले यी कार्यक्रमहरूलाई अझ प्रभावकारी, परिणाममुखी र दिगो बनाउन यस सभाबाट बजेट अनुमोदन गर्नु केवल औपचारिकता होइन, यो हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो र जनताप्रतिको हाम्रो प्रतिबद्धताको परीक्षण पनि हो। अब हामीले बजेटलाई खर्च गर्ने मात्र होइन, परिणाम दिने, पारदर्शी बनाउने र जनताको विश्वास जित्ने माध्यमको रूपमा उपयोग गर्नुपर्छ। सुशासन र पारदर्शिता र जवाबदेहिता बिना विकास सम्भव छैन। त्यसैले हामीले प्रत्येक निर्णयमा इमान्दारिता, प्रत्येक कार्यक्रममा प्रभावकारिता र प्रत्येक खर्चमा पारदर्शिता सुनिश्चित गर्नुपर्छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, हामीले लिने निर्णयहरू केवल आजका लागि होइनन्, यी यिनीहरूले भोलिको ठुलीभेरी कस्तो बन्ने भन्ने निर्धारण गर्नेछ। त्यसैले म महत्त्वपूर्ण नगरसभा सदस्यज्यूहरूले आग्रह गर्दछु, व्यक्तिगत वा दलगत स्वार्थभन्दा माथि उठेर समग्र नगरको हितलाई केन्द्रमा राखेर यस सभामा प्रस्तुत बजेट तथा कार्यक्रमहरूलाई गहन छलफलसहित अनुमोदन गरौँ। नगरसभाको हिउँदे अधिवेशनमा ऐन, नियम, नीति निर्माण र योजना संशोधन अनुमोदनलाई मात्र सम्बोधन गरिने भएकोले नगरसभाको 16औँ हिउँदे अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु।
प्रतिवेदन प्रस्तुत गर्दछु। 1. प्रशासनिक कार्य सम्पादन अवस्था। 1. नगरपालिका समग्र प्रशासनिक कार्य सञ्चालन प्रचलित कानुन, नीति तथा निर्देशिका अनुसार नियमित रूपमा सञ्चालनमा रहेको छ। सेवा प्रवाहलाई नागरिकमुखी, छरितो तथा प्रभावकारी बनाउनेतर्फ आवश्यक सुधारात्मक पहलहरू अवलम्बन गरिएको छ। कर्मचारी परिचालन, जिम्मेवारी निर्धारण तथा कार्य सम्पादन अनुगमनलाई नियमित तथा व्यवस्थित गरिएको छ। गुनासो व्यवस्थापन तथा सार्वजनिक सुनवाई प्रक्रियालाई सुदृढीकरण गरिएको छ। 2. नगरसभाबाट पारित निर्णयको कार्यान्वयन अवस्था।
अघिल्लो नगरसभाबाट पारित नीति, कार्यक्रम तथा योजनाहरूको कार्यान्वयन प्रक्रियामा रहेका छन्। अधिकांश योजनाहरू स्वीकृति कार्ययोजना तथा समयसीमा अनुरूप प्रगतिमा रहेका छन्। केही योजनाहरूको भौगोलिक विकटता, प्राविधिक जनशक्ति अभाव तथा स्रोत सीमितताका कारण आंशिक ढिलाइ भएको छ। समग्र कार्यान्वयनको अवस्था सन्तोषजनक तथा नियन्त्रणमा रहेको जानकारी गराइन्छ। 3. वित्तीय अवस्था, फाइनेन्सियल स्ट्याटस। बजेट कार्यान्वयन। स्वीकृति वार्षिक बजेट तथा कार्यक्रम अनुसार चालु तथा पुँजीगत खर्चको कार्यान्वयन प्रगतिशील अवस्थामा रहेको छ। खर्च व्यवस्थापनलाई वित्तीय अनुशासनभित्र राख्दै प्राथमिकताका आधारमा कार्यान्वयन गरिएको छ। पहिलो त्रैमासिकदेखि हालसम्म चालुतर्फ 47.76% र पुँजीतर्फ 30.18% गरी जम्मा औसत 42.04% खर्च गरिएको छ। 2. राजस्व र स्रोत परिचालन। आन्तरिक राजस्व सङ्कलन कार्यलाई सुदृढ गर्दै कर तथा गैर कर राजस्व परिचालनमा वृद्धि गर्ने प्रयास गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त अनुदानलाई निर्धारित शर्त तथा मापदण्ड अनुसार परिचालन गरिएको छ। यस आर्थिक वर्षको सुरुदेखि हालसम्म 28,85,933 रुपियाँ आन्तरिक राजस्व जम्मा भएको छ। समग्र निष्कर्ष: वित्तीय अवस्था सन्तुलित, अनुशासित तथा नियन्त्रणमुखी रहेको छ। स्रोत अभिवृद्धि तथा खर्चको गुणस्तर सुधारमा थप ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। 4. कार्यक्रम तथा आयोजनाको कार्यान्वयन अवस्था। जनतासँग मेयर कार्यक्रम। सेवाग्राही मैत्री शासन प्रणाली सुदृढीकरणमा सकारात्मक प्रभाव परेको देखिन्छ। नागरिकका समस्याको प्रत्यक्ष रूपमा सम्बोधन हुने संयन्त्रका रूपमा स्थापित भएको छ। महिलासँग उपमेयर कार्यक्रम। महिला सशक्तिकरण, सहभागिता, अभिवृद्धि तथा अधिकार सुनिश्चिततामा उल्लेखनीय योगदान भएको छ। लक्षित वर्गको चेतना तथा पहुँचमा विस्तार भएको छ र अन्य विकासका आयोजनाहरू पूर्वाधार, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकासका कार्यक्रमहरू स्वीकृति मापदण्ड अनुसार कार्यान्वयनमा रहेका छन्। समग्र कार्यक्रम कार्यान्वयन अवस्था सन्तोषजनक तथा परिणाममुखी रहेको निष्कर्ष प्रस्तुत गरिन्छ। 5. समस्या, चुनौती तथा जोखिम। दुर्गम भौगोलिक अवस्था र पहुँचगत कठिनाई रहेको छ। प्राविधिक जनशक्ति तथा स्रोतमा सीमितता रहेको छ। केही योजनाहरूको समयसीमा र व्यवस्थापनमा चुनौती रहेको छ। राजस्व सङ्कलन अपेक्षित वृद्धि हासिल गर्न कठिनाई भएको छ। सुधारात्मक कदम तथा आगामी कार्यदिशा। सेवा प्रवाहमा प्रविधि मैत्री तथा पारदर्शी प्रणाली अवलम्बन गरिने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई थप सुदृढ बनाइने, राजस्व सङ्कलन दायरा विस्तार तथा स्रोत परिचालनमा सुधार गरिने, कार्य सम्पादनमा जवाबदेहिता, पारदर्शिता तथा परिणाममुखीमा सुनिश्चितता गरिने। बजेट तथा प्रस्ताव अनुमोदन। यस हिउँदे नगरसभामा प्रस्तुत संशोधित बजेट तथा कार्यक्रम, जनतासँग मेयर कार्यक्रमका लागि विनियोजित बजेट, महिलासँग उपमेयर कार्यक्रमका लागि विनियोजित बजेट, आवश्यक कार्यविधि र मापदण्ड तथा प्रस्तावहरू उपरोक्त शीर्षकहरूलाई प्रचलित कानुन बमोजिम छलफल गरी अनुमोदन तथा पारित गरिदिन हुन यस सभा समक्ष अनुरोध गर्दछु र अन्त्यमा प्रस्तुत प्रतिवेदनमा उल्लेखित विषयवस्तु उप गम्भीर, तथ्यपरक तथा नीतिगत छलफल भई आवश्यक निर्णयहरू हुनेमा विश्वास गर्दछु। नगरपालिकाको समग्र विकास, सुशासन प्रवर्धन तथा प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न सभाको मार्गदर्शन, समन्वय तथा सहयोगको अपेक्षित रहेको बेहोरा अवगत गराउँछु। हवस् त, धन्यवाद।